वर्षौंको मौनता र प्रतीक्षापछि परमेश्वरले आफ्नो सत्य फेरि प्रकट गर्न थाल्नुभयो। मन्दिरको एउटा कुनामा निरन्तर आराधना, उपवास र प्रार्थनामा समर्पित एक वृद्ध अगमवादिनी उभिएकी थिइन्। धेरैले नदेखेको उद्धार उनले विश्वासका आँखाले चिनेकी थिइन्। बालक येशूलाई देख्ने बित्तिकै उनको मौन आराधना साक्षी र घोषणामा परिणत भयो। उनले केवल आफूलाई मात्र सन्तुष्ट पारिनन्, तर यरूशलेमको उद्धारको प्रतीक्षा गर्ने सबैलाई येशूको बारेमा बताइदिइन्। परमेश्वरलाई निरन्तर खोज्नेहरू अवश्य पनि उहाँको मुक्तिको कार्यका साक्षी बन्दछन्। जय मसीह। डिभोसन 365 मा तपाईलाई स्वागत छ। लूकाको पुस्तक 2 अध्यायको 36 देखि 38 पदहरूमा यसरी लेखिएको छ। आशेरको कुलमा फनुएलकी छोरी हन्ना नाउँकी एउटी वृद्ध अगमवादिनी थिइन्, जो कुमारी अवस्थामा विवाह गरेर सातै वर्ष मात्र श्रीमानसँग बसेकी थिइन् अनि विधवा रहेर तिनी 84 वर्ष पुगेकी थिइन्। तिनले मन्दिर छोड्दैनथिन्, तर उपवास र प्रार्थना साथ रात दिन उपासना गर्दथिन्। त्यही बेला तिनले आएर परमेश्वरलाई धन्यवाद दिइन् र यरूशलेमका उद्धारको प्रतीक्षा गर्ने सबैलाई बालकको विषयमा भनिन्। येशूको जन्मको समयमा यहुदी समाजमाथि रोमी साम्राज्यको राज थियो, जसको कारण उनीहरूले राजनैतिक, धार्मिक र सामाजिक सङ्कटको सामना गरिरहेका थिए। मानिसहरू उद्धार अर्थात् प्रतिज्ञा गरिएको मसीहको प्रतीक्षामा थिए। राजा, न्याय र परमेश्वरको शासनको आशामा थिए। हन्ना तीमध्ये एक धर्मपरायण महिला थिइन्, जसले केवल राजनीतिक स्वतन्त्रताको प्रतीक्षा गरेकी थिइन्, तर परमेश्वरले आफ्नो प्रजालाई पाप, पीडा र निराशाबाट मुक्त पार्ने वास्तविक उद्धारको प्रतीक्षा गरिरहेकी थिइन्। यसै कारण उनले बालक येशूको दर्शनलाई तत्काल मानिसहरूको सामु साक्षी दिइन् र पुष्टि गरिन्। हन्नाका लागि उद्धार अत्यन्त महत्त्वपूर्ण थियो। उनको सम्पूर्ण जीवन परमेश्वरको प्रतिज्ञा र मसीहको आगमनको प्रतीक्षामा बित्यो। यस खण्डका अनुसार हन्ना धर्मपरायण, उपवास र प्रार्थनामा निरन्तर लागिरहन्थिन् र आफ्नो जीवनलाई प्रभुको कार्यमा समर्पित गरेकी थिइन्। उनको लागि उद्धार केवल एउटा व्यक्तिगत मुक्ति वा आत्मिक शान्ति मात्र होइन, सम्पूर्ण इजरायलको उद्धारको प्रतीक थियो। जब उनले बालक येशूलाई देखिन्, उनले बुझिन् कि परमेश्वरको प्रतिज्ञा पुरा भइसकेको छ। त्यसैले उनले तुरुन्तै मानिसहरूमा यो खुसीको खबर बाँडिन् र बालकको महिमाको घोषणा गरिन्। हन्नाको जीवनमा उद्धार भविष्यवाणी मात्र नभई वर्तमान वास्तविकता थियो, जसले उनको जीवनको अर्थ र उद्देश्यलाई पूर्ण बनायो। हन्ना र सिमियोनको जीवनमा उद्धार केवल भविष्यवाणी मात्र होइन, प्रत्यक्ष रूपमा देखा पर्ने वास्तविक उद्धारलाई जनाउँछ। विशेषतः हन्नाको घोषणा सिमियोनको विश्वासपूर्ण दृष्टि र भविष्यवाणीसँग मेल खान्छ। दुवैले बालक येशूलाई परमेश्वरको प्रतिज्ञाको पूर्णताका रूपमा स्वीकार गरे र समाजलाई त्यसको साक्षी बनाइदिए। यसरी हन्नाले केवल मसीहको पुष्टि मात्र गरेकी छैनन्, तर सिमियोनसँग मिलेर परमेश्वरको उद्धारको साक्षी र प्रमाण प्रदान गरेकी हुन्। परमेश्वरका वचन र प्रतिज्ञाहरू कहिल्यै असफल हुँदैनन्। हन्ना जस्तै हामीले पनि धैर्यतापूर्वक प्रार्थना, आराधना र समर्पणमा जीवन बिताउँदा परमेश्वरको प्रेमको साक्षी बन्न सक्छौँ। येशू ख्रीष्टमा हामीले पापबाट मुक्ति, जीवनको साँचो मार्ग र भविष्यको अनन्त जीवन पाएका छौँ। आज पनि उहाँले आफ्नो योजनालाई कार्यान्वयन गर्दै हुनुहुन्छ र विश्वका लागि अनन्त जीवनको मार्ग प्रदान गर्नुभएको छ। निरन्तर विश्वास र निष्ठामा रहेका व्यक्तिहरू कहिल्यै निराश हुँदैनन्, किनकि परमेश्वरको उद्धार आज उपलब्ध छ र भविष्यमा पनि अस्थायी रूपमा रहनेछ। आमेन। परमेश्वरले आज हामी सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह।